मच्छिन्द्रनाथ जात्राको तयारी हुँदै गर्दा तपाईहरुलाई चिन्ता चाहिँ के को भइरहेछ अहिले?
नमस्ते, म दीपक महर्जन। यो रातो मच्छिन्द्रनाथको जात्रा जुन वर्षौँदेखि सञ्चालन भइरहेको छ, मनाइरहेको छ, यहाँको ललितपुरले मात्र होइन कि हामी एउटा किर्तिपुरवासी मच्छी गाउँदेखि लिएर थाङकोट एरियासम्म सबैले मनाउने जात्रा हो। विशेष त ललितपुरको हो। तर हामी पनि यो चाहिँ यो अन्तिम दिन जुन यो मच्छिन्द्रनाथको जात्रा छ जुन हामी एउटा चाहिँ भोटो जात्रा भन्छ, हामी चाहिँ नेवारी भाषा ज्याबला भनेर मनाउँछौँ। यहाँका हामी पनि पूजा मन्दिरमा आएर पूजा गरेर हामी चाहिँ घरमा पनि खानेकुरा नेवारी चलन अनुसार हामी मनाउँछौँ, रथ पनि तानाउँछौँ। यो सबैले अब नेवारहरूको जात्रा हो। विशेष त अब यो जुन अहिले जुन विवाद भएको छ, जुन यो चाहिँ युवा गुठीको जग्गा चाहिँ अरुण चौधरीले कब्जा गर्यो भनेपछि उहाँहरूले अब युवा गुठीको जुन सदस्यहरूले चाहिँ अब हाम्रो जग्गा चाहिँ यो चाहिँ जग्गा चाहिँ फिर्ता भएन भने या सार्वजनिक जस्ताको पहिला जुन थियो नि सरकारको नाममा थियो त्यो भएन भने हामी चाहिँ जुन यो चाहिँ उहाँले रथ बनाउनु पर्ने कामै रोक्छु, जात्रा नै मनाउँदिनँ भनेपछि यो सम्पूर्ण जो जुन यो जात्रा मनाउने सम्पूर्ण शुभचिन्तकलाई यो पीडा भयो। त्यस्तै पीडामा म पनि हामी पनि हौँ। तसर्थ यो चाहिँ जात्रा मनाउनै पर्छ। तसर्थ हामीले चाहिँ युवा गोठीको चाहिँ जुन उहाँको माग छ, उहाँको लडाइँ छ, त्यसमा चाहिँ सपोर्ट साथ सहयोग दिनको लागि चाहिँ मैले चाहिँ पनि यसमा समर्थन गरेका हौँ। र हामीले चाहिँ यो चाहिँ नेपाल सरकारले जुन नारायण काजी गृहमन्त्री हुँदाखेरि जुन नेपालभरि 77 जिल्लामा एउटा चाहिँ सरकारी जग्गा गुठीको जग्गा कुनै व्यक्ति कम्पनीले चाहिँ कब्जा गरेको छ भने फिर्ता गर्नको लागि चाहिँ उहाँले जुन विज्ञप्ति निकाल्नुभयो त्यो बेलादेखि सुरु भएको हो। अहिले पनि जुन धेरै जस्तै अरुण चौधरीले जुन बाँसबारीको जग्गा, जुन ललित निवासको जग्गा फिर्ता गर्नुभएको छ, त्यसरी यो जग्गा पनि यो जुन अरुण चौधरीले फिर्ता गर्नै पर्छ। फिर्ता गरेन भने चाहिँ हामी लडाइँ हुन्छ, अरुण चौधरी सिधै अरुण चौधरीसँग लडाइँ हुन्छ। हामी सम्पूर्ण यो जुन यो जात्रा मनाउने सबै नेवारहरू, नेपालीहरू भनौँ न, सबै नेवारी मनाउने जात्रा हो। यसमा हामी लड्छौँ उहाँहरूको अधिकारको लागि, किनभने उहाँहरूको मात्र लडाइँ होइन कि सम्पूर्ण हामी यो नेवार बस्तीको लडाइँ हो, नेपालीको लडाइँ हो। त्यसर्थ चाहिँ उहाँ यो जब एउटा भूमाफियाको रूपमा जुन देशमा चिनेको छ, उहाँहरूले चाहिँ कारबाही गर्नुपर्छ। उहाँहरूले तत्काल नेपाल सरकारले यो जुन सरकारले यो जग्गा फिर्ता गराउनुपर्छ भन्ने मागसहित हामी अगाडि बढेका छौँ।
अब यसमा चाहिँ जब जात्रा नै मनाउन पाइएन अथवा त्यहाँ पूजै गर्न पाइएन भने के होला?
अब जात्रै मनाउनु पाएन भने जुन यो जुन हाम्रो बाजे बजुरादेखि जुन उहाँले 17-18 वर्ष भइसक्यो जात्रा मनाएको भनेपछि एउटा चाहिँ हामी एउटा नेपाल भनेको चिनेको के हो त? यो एउटा चाहिँ होइन, एउटा चाहिँ मठ मन्दिरदेखि लिएर हरेक नेपाल एउटा चाहिँ सांस्कृतिक राष्ट्र हो। यहाँ चाहिँ मठ मन्दिर धेरै छन्, स्पेसल पाटन, भक्तपुर, काठमाडौँमा चाहिँ एउटा यसरी नेपाल चिनेको विश्व सामु छ। एउटा सगरमाथा छ नि छ, एउटा चाहिँ हरेक एउटा चाहिँ मठ मन्दिर मूर्तिले गर्दा पनि एउटा चाहिँ नेपाल चिनेको विश्व सामु। तसर्थ यो हामीले जुन यो पहिल्यैदेखि मनाएको चाडपर्व मनाउनु पाएन, हाम्रो चाहिँ जुन यो हाम्रो यो जुन भनौँ न बाजे बोजूको इज्जत, यो उहाँको नामै मेटिने भयो। उहाँहरूले जुन सञ्चालन गरेर हामी यो पुस्तौँदेखि अहिलेसम्म मनाइरहेका छौँ। एउटा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ पुर्खौलीको नै इतिहास मेटिने देखेको छ। यो चाहिँ यस्तो भयो भने उहाँ जस्तै उहाँहरूले अब जात्रै नमनाउने युवा गुठीको भनेको छ पार्ने, यो गुठी नै यो जात्रा मनाएन भने के हुने भन्दा यहाँको पुर्खौली, यहाँको इतिहास सबै मेटिने भयो। हाम्रो इतिहास कहाँबाट सुरु भएको त यहाँको होइन, नेवारहरूको पाटनको। त्यसै हामी पनि यो इतिहास बचाउनुको लागि पनि हामीले यो लडाइँ चाहिँ लड्नै पर्छ र हामीले जित्नै पर्छ। जुन उहाँहरूको माग चाहिँ नेपाल सरकारले पुऱ्याउनै पर्छ। हाम्रो नेवारहरूको एउटा नेपालीहरूले मनाउने जुन मच्छिन्द्रनाथको लागि सिधै अब रोक्ने हिसाबले पनि देखियो यहाँ अलिकति होइन। अब यो चाहिँ सरकारी जग्गा, यो गुठीको जग्गा नै कब्जा गर्ने भनेको चाहिँ एउटा धर्मप्रति नै एउटा चाहिँ एट्याक जस्तो देखियो इन्डियन रूपमा त होइन। अब उहाँ त अब उहाँहरू भनेको पहिल्यैदेखि यो व्यापारी गर्ने, जुन नेपाल वीरेन्द्र सरकार हुँदा, महेन्द्र सरकार, धीरेन्द्र सरकारले हुँदाखेरि नै उहाँहरूसँग एउटा रिलेसन भएको मान्छेहरू, उहाँहरू चाहिँ अब चाहिँ उहाँहरूसँग व्यापार गर्ने, अब सट्टामा भएको सबै नेताहरू उहाँको कब्जा हुने, व्यापारीहरूले जुन नेतै पाल्ने उनीहरू त हो नि, नेता प्रहरीहरूदेखि हुन्छ नि हाकिमहरू, उहाँहरू चाहिँ तलब खुवाउनुहुन्थ्यो, अहिले पनि सुनेको छ तपाईँले। उहाँ देशै कब्जा गर्ने एउटा व्यापारी माफियाहरू हुन् उनीहरू। अब उहाँहरूले चाहिँ यसरी नै होला सायद मालपोतका लिएर हाकिमले लिएर अदालतका हाकिमहरू किनेरै नै यो जग्गा कब्जा गरेको हुनुपर्छ। यो र यत्तिकै सरकारी जग्गा बेटीको नाममा जानु भनेको सानो कुरा होइन नि त। अब सबै यहाँको भन्नुभयो वडादेखि लिएर यिनीहरू नगरपालिका, सिडिओ कार्यालय, मालपोत कार्यालय लिएर नेपाल सरकारसम्म उहाँहरूले किनेर चाहिँ यो सरकारी जग्गा आफ्नो बेटीको नाम लिएको देखेको छ।
हस्, के भन्नु छ?
अनि ठिकै छ। यो अब भनौँ उहाँ चाहिँ यो चाहिँ युवा गोठीको जुन माग छ यो जायज माग हो, सम्पूर्ण यो नेपालीहरूको चाहिँ जनताको अधिकारको लागि लड्नुपर्छ। यो चाहिँ लडाइँ भनेको भूमाफिया विरुद्धको लडाइँ हो। सम्पूर्ण पीडितहरूको चाहिँ अब भनौँ न यो चाहिँ लडाइँ हो। यो सबैले चाहिँ साथ समर्थन गर्नुपर्छ, नेपालले सबैले सहयोग गर्नुपर्छ र यो अब माफियाहरूको विरुद्ध लड्नुपर्छ भन्ने आह्वान गर्दै मेरो भनाइ यति।